मद्रसा सैयदा फातिमा लिलबेनात नामको उक्त मद्रसाले धार्मिक शिक्षाको आवरणमा कानुन र बाल अधिकारको समेत उल्लङ्घन गरिरहेको छ। जलेश्वर नगरपालिकाले गरेको अनुगमनको क्रममा भाडामा लिइएको एक भवनका 8वटा कोठाभित्र 100 भन्दा बढी छात्रा राखिएको पाइएको छ। 8 वर्षदेखि 22 वर्ष उमेरका ती छात्राहरूलाई सीमित कोठामा राखिएको छ, जुन आवास, स्वास्थ्य, सुरक्षा र मानसिक विकासका दृष्टिले समेत जोखिमपूर्ण छ। मदरसामा कक्षा 7 सम्म पढाइ भइरहेको बताए पनि कुनै दर्ता भएको छैन। छात्रा र शिक्षकहरू भारतका समेत रहेका छन्।
क्या करेंगे, आलमा बनेंगे फिर पढ़ाएंगे। जैसे कि टीचर होता है वैसे ही होता है आलमा। कैसे नहीं मिलेगा? कौन बोले कि नहीं मिलेगा? मिलेगा। मेरे हजरत बोले दर्दा करने के लिए दिए थे पर कर नहीं दिए, पर मिलेगा हम लोग, इतना यकीन।
यहाँ पे उर्दू, नेपाली, इंग्लिश, मगर मैं उर्दू पढ़ती हूँ इंडिया में, इंग्लिश इसी वजह से यहाँ पे सिर्फ उर्दू पढ़ने आई हूँ। घर से लग है नहीं, मतलब करीब है, इसलिए मैं उर्दू पढ़ने आई हूँ। मुझे उर्दू मतलब दीनी तालीम के साथ दुनियावी तालीम भी चाहिए।
छात्राहरूलाई 24 घण्टा मदरसाभित्र राखिने गरिएको छ। तर कुनै पनि छात्राको नागरिकता, जन्मदर्ता, अभिभावकको अनुमति वा प्रवेश सम्बन्धी अभिलेख मदरसामा राखिएको छैन।
हम लोग के मजहब में है, मतलब अगर ये लोग पढ़ रही है ना तो हजरत अपने तरफ से देंगे, क्या कहते हैं उसको, सर्टिफिकेट देंगे और इस मदरसे से देंगे तो उसके मान्यता मानी जाती है। जैसे कि मुस्लिम धर्म का अलग होता है और हिंदू धर्म का, मतलब ये सब का अलग अलग है, तो इसकी भी मान्यता मानी देंगे। तो मतलब अभी नहीं है, मतलब कर देना चाहिए, गवर्नमेंट को चाहिए कि मतलब कर दे। इंग्लिश और हिंदी वगैरह भी पढ़ती हैं सब, तो उसको मतलब मिल जाएगा ना, मतलब कहेंगे सरकार को भी तो दे देंगे।
सारी चीजें दी गई है। खुद क्या कहते हैं कि आप वरुण जी दिए हुए हैं, दर्ता आप करेंगे ना, हम तो दिए कि नहीं दिए, हम जानकारी दिए आपको कि नहीं दिए। मतलब आप कह रहे ट्रेनिंग, ट्रेनिंग क्या है? हम ट्रेनिंग क्या है, पढ़ाई है कि ट्रेनिंग है? जो है सो यहाँ है, बाहर से क्या आता है।
यसरी दर्ता नै नभई सञ्चालनमा रहेको उक्त मदरसाले अवैध सीमा आवतजावत र बाल अधिकार उल्लङ्घनको गम्भीर आशंका समेत जन्माएको छ। अनुगमनको क्रममा भारतबाट ल्याइएका छात्राहरू कुन माध्यमबाट, कसको सहमतिमा र कसरी नेपाल ल्याइएका हुन् भन्ने विषय खुलेको छैन।
वास्तवमा मदरसा अनुगमन आउँदाखेरि चाहिँ यहाँ के पाइयो भने अनलिगल हिसाबले चलेको जस्तै बाहिरी विद्यार्थीहरू, इन्डियन, प्राय इन्डियन विद्यार्थीहरू, त्यो पनि एज फ्याक्टर 20 वर्षभन्दा माथिका केही विद्यार्थीहरू पनि छन्, बाहिरका छन् होइन। त्यस हिसाबले र उसले अनुमति पनि नलिएको होइन, कुनै सिस्टम पनि नभएको, कुनै न सिस्टम न अनुमति न केही छ होइन। त्यस हिसाबले चाहिँ यसलाई अनुगमन गर्दाखेरि हामीले चाहिँ यो गैर कानुनी हिसाबले चलिरहेको देखियौँ। यस्तो कुराहरू चाहिँ अविलम्ब बन्द हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
यसरी बालबालिकाको भविष्यसँग खेलवाड भइरहँदा समेत राज्यका निकायहरूले अहिलेसम्म कुनै अनुसन्धान गरेको छैन। नगरपालिका क्षेत्रभित्र दर्ता बिना संस्था सञ्चालन हुनु, ठूलो सङ्ख्यामा बालिका तथा किशोरी राखिनु र विदेशी नागरिक संलग्न हुनु जस्ता विषय राज्यको प्रत्यक्ष निगरानीभित्र पर्ने विषय हुन्। तर हालसम्म कुनै प्रभावकारी अनुगमन, कारवाही वा आधिकारिक विवरण सार्वजनिक गरिएको छैन।
विद्यार्थी छ सबै केटी केटी छात्राहरू नै भएको पाएँ। अब सञ्चालकको अनुसार उहाँ यहाँ 7 क्लाससम्म चलिराखेको छ। टिचर, यहाँको टिचर भनौँ न, टिचरको अनुसार 7 क्लाससम्म चलिराखेको छ। अनुमति अहिलेसम्म छैन। हामी अनुमति लिनु अनि त्यसपछि चलाउनु भनेर सल्लाह दिएँ।
धार्मिक शिक्षाको नाममा कानुनको उल्लङ्घन गर्दै संस्था सञ्चालन गर्न पाइँदैन। मदरसा समेत शिक्षा ऐन, स्थानीय तहको नियम, बाल अधिकारको ऐन र आप्रवासन कानुनको दायराभित्र पर्छ। तर जलेश्वर 2 को उक्त मदरसाले राज्यको कानुनी संरचनाको समेत उपहास गरिरहेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।